मैले भिडियो समेत बनाएको छु हैन।
हजुरहरूले हेर्न सक्दा पुरै चिउनाको मुनि पुरै घाउ छ, हजुरहरूले कम्मरको यहाँ पुरै घाउ छ, हजुरहरूले हेर्न पुरै मुखबाट ब्लड आएको छ, पुरै यहाँ उसको खुट्टाको उसको पुरै घाउ छ, छाती चिथोरेको छ। भन्दाखेरि यो पुरै खुट्टाको तल पुरै घाउ, मुख बाँधेर हानेको आशंका छ हामीलाई।
दर्शकवृन्द, हातको मेहन्दी अझै ओभाइसकेको थिएन, सिन्दुरको रङ पनि उस्तै गाढा थियो। विवाह भएको मात्र जम्मा 6 महिना हुँदै थियो, तर एकाएक 23 वर्षीय नवविवाहित पूजा धानुको घरभित्रै मृत अवस्थामा भेटिन्। घर पक्षले भन्यो आत्महत्या, तर जब माइती पक्ष अस्पताल पुगेर शव हेरे, उनीहरूको एउटै मात्र प्रश्नले सिङ्गो घटनालाई नै नयाँ मोड दियो। यदि यो आत्महत्या हो भने शरीरैभरि देखिएको चोट, निलडाम र घाउ कहाँबाट आए? यही प्रश्नपछि श्रीमान सहित 5 जना प्रहरीको नियन्त्रणमा पुगे। आखिर त्यो घरभित्र साँच्चै के भयो? सत्य के हो? आरोप कतिको सत्य छन् र यी अनुसन्धान कहाँ पुग्यो? दर्शकवृन्द, आज हामी तथ्य, आरोप र प्रहरीले अहिलेसम्म गरेको अनुसन्धानका आधारमा केही घटनाका सम्पूर्ण पाटोहरूलाई तपाईँहरू माझ प्रस्तुत गर्न लागिरहेका छौँ। नमस्कार, म कार्यक्रम प्रस्तोता चन्द्रमान राई। सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला धनगढी उपमहानगरपालिका 4 न्यू रोडमा घटेको एउटा रहस्यमय मृत्युले अहिले देशभर चर्चा पाएको छ। विवाह भएको करिब मात्र 6 महिनामै 23 वर्षीय पूजा धानुको मृत अवस्थामा फेला परेपछि घटनाले नयाँ मोड लिएको हो। परिवारले आत्महत्या भनेको दाबी गरिरहेका छ भने माइती पक्षले आफ्नी छोरीमाथि घरेलु हिंसा भएको र घटनाको निष्पक्ष छानबिन अनुसन्धान हुनुपर्ने माग गर्दै हत्या भएको आशंका व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, घटनापछि प्रहरीले श्रीमान सहित 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइसकेको जानकारी आएको छ र यति बेला पक्राउ परेका नियन्त्रणमा रहेकाहरू प्रहरी हिरासतमा छन् भने घटना साउन 11 गतेको हो। त्यो दिन धनगढी 4 स्थित घरमा पूजा धानुको झुन्डिएको अवस्थामा भेटिएको जानकारी बाहिर आएको थियो। श्रीमान भरत धामीले तत्काल उनलाई उपचारको लागि धनगढी स्थित नवजीवन अस्पताल पुर्याएको थियो, तर अस्पताल पुग्दा चिकित्सकहरूले उनलाई मृत घोषणा गरे। घर पक्षले सुरुदेखि नै पूजाले आफै पासो लगाएको दाबी गर्यो, तर केही समयपछि अस्पताल पुगेका माइती पक्षले शव हेरेपछि घटनामाथि गम्भीर प्रश्न उठ्यो। उनीहरूका अनुसार शव सामान्य आत्महत्या अपेक्षा नगरिने खालको चोटपटक चिन्हहरू देखेका थिए। माइती पक्षले सार्वजनिक रूपमा दाबी गरेको विवरण अनुसार पूजाको चिउँडो मुनि गहिरो घाउ देखिएको थियो, छातीमा प्रहार गरिएको जस्तो चोट देखियो, दायाँ हातको कुहिनोमा घाउ थियो, घाँटीमा एकदम बढी निलडाम देखिएको उनीहरूको भनाइ छ। दर्शकवृन्द, यति मात्र होइन, दुवै पिँडौला मुनि निलडाम देखिएको उनीहरूले बताएका छन्। यही दृश्य देखेपछि माइती पक्ष भावुक मात्र भएन, आक्रोशित पनि बन्यो। उनीहरूको प्रश्न थियो, यदि यो आत्महत्या हो भने शरीरका अन्य भागमा देखिएका यी निलडाम चोटहरू कहाँबाट आए? यी प्रश्न उठाउँदै उनीहरूले घटनाको निष्पक्ष छानबिनको माग गरिरहेका छन्। दर्शकवृन्द, यति बेला माइती पक्षले विवाहपछि पूजामाथि मानसिक तथा शारीरिक हिंसा हुँदै आएको आरोप पनि लगाएको छ। यद्यपि यी आरोपहरूको स्वतन्त्र पुष्टि अनुसन्धानबाट हुन बाँकी रहेको प्रहरी अनुसन्धानहरूले जनाइरहेको छ। पछिल्लो घटनापछि जिल्ला प्रहरी कार्यालय कैलालीमा कर्तव्य ज्यान सम्बन्धी किटानी जाहेरी दर्ता समेत भएको छ। दर्शकवृन्द, प्रहरी निरीक्षक कैलाश सिंह विष्टका अनुसार जाहेरीपछि प्रहरीले अनुसन्धान तीव्र अगाडि बढाइरहेको बताएका छन्। अनुसन्धानका क्रममा श्रीमान भरत धामी सहित 5 जनालाई नियन्त्रणमा लिइसकेको छ। उनीहरूसँग बयान लिने घटनाको परीक्षण गर्ने र अन्य प्रमाण सङ्कलन गर्ने काम भइरहेको प्रहरीले जनाएको छ। घटनाको अर्को महत्त्वपूर्ण पक्ष पोस्टमार्टम हो। दर्शकवृन्द, सुरुमा शव परीक्षण धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा गर्ने तयारी गरिरहेको थियो, तर माइती पक्षले त्यहाँ फरेन्सिक विशेषज्ञ चिकित्सक नभएको भन्दै असहमति जनाएको बताइएको छ।
यो सेती प्रादेशिक नभएकै हो त? क्वेसन के हो? यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ पुरै चिउनाको मुनि पुरै घाउ छ, हजुरहरूले कम्मरको यहाँ पुरै घाउ छ, हजुरहरूले हेर्न पुरै मुखबाट ब्लड आएको छ, पुरै यहाँ उसको खुट्टाको उसको पुरै घाउ छ, छाती चिथोरेको छ।
ठाउँमा हो।
भन्दाखेरि यो पुरै खुट्टाको तल पुरै घाउ, मुख बाँधेर हानेको आशंका छ हामीलाई, मुख बाँधेर पुरै हानेको आशंका छ, शरीरभरि एकदमै निलडाम छ।
यदि यो सत्य हो भने, यदि उसले आफैले गरे हो भने हामी स्वीकार्छौँ, यदि होइन भने तपाईँहरूले पनि सत्य तथ्य छानबिन गर्नुपर्छ।
यदि यो सत्य हो भने,
पत्रकारहरूको पनि काम हो यो।
यदि यो सत्य हो भने यो घटना यदि साँच्चीकै उहाँले यो घटना गरेकै हो भने उहाँलाई हदैसम्म कारबाही हुनुपर्छ भन्ने माग हाम्रो।
हामीले विरोध गर्ने भनेको हाम्रो छोरीको न्याय होस्। हाम्रो यो विशेषज्ञ डाक्टर छैन तपाईँको यो जिल्ला हाम्रो प्रदेश अस्पतालमा होइन, अरू केही होइन, हामीलाई न्याय चाहियो।
3 दिन भयो आज यहाँ शव ल्याएको।
आज 3 दिन भइसक्यो, हामी भोग्या भोगी जो 3 दिनदेखि यहाँ बसेका।
त्यसपछि शवलाई थप विशेष परीक्षणको लागि नेपालगञ्ज पठाइएको छ। अब पोस्टमार्टमको प्रतिवेदनले मृत्युको कारण महत्त्वबारे तथ्य स्पष्ट पार्ने अपेक्षा समेत गरिएको छ। दर्शकवृन्द, अहिले सबैभन्दा ठुलो प्रश्न यही हो के यो आत्महत्या थियो वा माइती पक्षले शङ्का गरे जस्तै कुनै आपराधिक घटना? यसको छिनोफानो, यसको अनुसन्धान र यसको आधार तथ्यहरू तत्काल प्रहरीको अनुसन्धानपछि आउने नै छ। यसको उत्तर अनुसन्धान र फरेन्सिक प्रतिवेदनले मात्र दिनेछ। यो घटनाले फेरि एकपटक समाजमा घरेलु हिंसा, वैवाहिक जीवन सम्बन्धमा देखिने तनाव र महिलाको सुरक्षाबारे गम्भीर बहस सुरु भएको छ। यस्तो घटनामा हतारमा निष्कर्ष निकाल्न उचित देखिँदैन। आरोप एकपटक पक्षको हुन्छ, तर सत्य प्रमाण वैज्ञानिक परीक्षण र कानुनी अनुसन्धानबाट स्थापित हुन्छ। त्यसैले अहिले सबैको ध्यान प्रहरीको अनुसन्धान, पोस्टमार्टम रिपोर्टतर्फ र पोस्टमार्टम प्रतिवेदनतर्फ छ। यदि कुनै अपराध भएको प्रमाण भयो भने दोषी कानुन अनुसार कारवाहीको दायरामा आउनुपर्छ र यदि होइन भने अनुसन्धानले त्यसलाई पनि स्पष्ट रूपमा सार्वजनिक गर्नुपर्छ। सत्य जे भए पनि 23 वर्षीय पूजा धानुको मृत्युले एउटा परिवारलाई पीडा दिएको छ। यस घटनाको निष्पक्ष अनुसन्धान हुन, सत्य बाहिर आउन र सत्य सुनिश्चित हुनु निकै अहिले सबैभन्दा ठुलो आवश्यकता हो। यस घटना सम्बन्धी आधिकारिक रूपमा नयाँ तथ्य सार्वजनिक भए लगत्तै हामी तपाईँहरूसँग जानकारी पनि लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। म कार्यक्रम प्रस्तोता चन्द्रमान राई, हस्त नमस्कार।
हामी महेन्द्रनगर लान्छौँ भने महेन्द्रनगर लान्छौँ, हामी महेन्द्रनगर लान्छौँ,
यो सेती प्रादेशिक अस्पताल पनि रहँदैन, यो सेती प्रादेशिक अस्पताल पनि रहँदैन।
महेन्द्रनगर लान्छौँ हामीले।
नेपालका सर्वोच्च अदालत रहेनन् भने यो सेती प्रादेशिक अस्पताल किन ठुलो कुरो हो र?
रहँदैन।
जेनजी आन्दोलन के का निम्ति भयो भन्ने कुरा यो सेती प्रादेशिक अस्पताललाई थाहा नहोला, यहाँको जिल्ला प्रशासनलाई थाहा नहोला, जिल्ला प्रहरी कार्यालयलाई थाहा नहोला, तर यो देशभरिका जनता, आम जनतालाई थाहा छ, आम जनतालाई थाहा छ। यसै आन्दोलन भएको होइन। आफ्ना मान्छे बचाऊ, आफ्ना मान्छेलाई बचाउने काम, आफ्ना मान्छेलाई पालन पोषण गर्ने काम यो अहिलेसम्मका सरकारले, अहिलेसम्मका नेताहरूले गर्यो, अबको सरकारले, अब नेताले गर्ने छैन भन्दै हामीले सबै जनताहरूले एउटा चेन्जको भाषा हामीले बोलेका थियौँ। यस्तै हो भने भोलि चक्काजाम हुन्छ, चक्काजाम हुन्छ।
जम्मापुरदेखि बन्द हुनु पर्यो, बन्द हुन्छ, हामी बन्द गर्छौँ
यसको जिम्मा भोलि कसले लिने? यसको जिम्मा भोलि कसले लिने?
हो भने कसले लिन्छ?
यो कुरा लिनु पर्यो। यहाँको जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रमुख अधिकारी र हामीलाई सेती प्रादेशिक अस्पतालको प्रमुख एकचोटि 5 मिनट कुरा गर्न पाऊ, त्यसपछि उहाँले के डिसिजन दिनुहुन्छ हामीले स्वीकार्न तयार छौँ।
यहाँको जिल्ला प्रशासन लिनुपर्छ, अधिकारी, एसएसपी प्रमुख पाउँ।
अहिलेसम्म तपाईँहरू भेट्न मान्नु भएको छैन तपाईँ?
पत्रकार अहिलेसम्म भेट्न कुनै आएको छैन, हामीले भेटौँ भनेको अहिलेसम्म कुनै जानकारी दिनु भएको छैन। हामीले दुई तिनजना साथीहरूसँग कुरा गऱ्यौँ, उहाँले कुरा गर्दा खै कति बेला के भन्नुहुन्छ, उहाँले कति बेला विशेषज्ञकोमा लाने भन्नुहुन्छ। हामीलाई यति मात्रै जान्नु छ, अहिलेसम्म विशेषज्ञ नभएको हो कि अहिले मात्रै नभएको भन्ने कुरा हामीलाई जान्नु छ।
हो, यो चाहिँ हो सेती अस्पतालमा यो।
यसका निमित्त हजुरहरूले के पहल गर्नु सक्नुहुन्छ त्यो गरिदिनुहोस् ल। धन्यवाद।